मलाई थाहा छैन कि त्यो थाहा नभएको।
साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ आजको यो फिडब्याक सेसनमा चाहिँ। साथीहरू हामी आज यो फिडब्याक सेसनमा रहेका छौँ। यहाँहरू सबैजना साथीहरूले आजको यी प्रश्नपत्रहरू एकदमै राम्रो गर्नुभयो होला भन्ने चाहिँ अपेक्षा गरेका छौँ। यहाँहरू धेरै साथीहरूको एकदमै सकारात्मक मेसेजहरू पनि हामीले पाइराखेका छौँ। तपाईँहरूको चाहिँ ओके। अब ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ हामी अगाडि बढाउँछौँ र यसको सेसनको लागि चाहिँ आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार सर।
नमस्ते सर, नमस्ते। हस्, धन्यवाद शिव सरलाई। सबैलाई हार्दिक स्वागत छ, नमस्कार सबै साथीहरूलाई। शिक्षक सेवा आयोगबाट आज लिएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुनुभएका सबै सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई म आजको परीक्षा पक्कै पनि राम्रो गर्नुभएको छ, म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी आज एकछिन हल्ला न। शिक्षक सेवा आयोगले आज निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको जुन परीक्षा लिएको थियो, तपाईँ हामीले पढेकै झैँ गरेर है, अब पढेकै झैँ गरेर हामी जुन जुन खालको विषयवस्तुहरू के अरे आएको छ, पक्कै पनि साथीहरूले यो परीक्षा राम्रो गर्नुभएको छ भन्ने मैले बुझेको छु, मैले त्यो विश्वास लिएको छु। म साथीहरू सबैलाई हार्दिक स्वागत गर्दै यहाँहरूलाई हार्दिक शुभकामना पनि प्रकट गर्दै आजको हामी सहजीकरण कक्षामा जान्छौँ। आजको जुन फिडब्याक कक्षा, आजको प्रश्नहरूका खास उत्तरहरू के छन् भन्ने बारेमा फेसबुक लाइभमा हजुरहरूले उत्तर हेरिसक्नु भएको छ। जो साथीहरूले 25वटा भन्दा बढी 25वटा चाहिँ मिलाउनु भएको छ, प्राविधिक गडबडी नगरिकन 25वटा मिलाउनु भएको छ, यहाँहरूलाई द्वितीय पत्रको के अरे पछिल्लो आयोगको तयारी गर्नका लागि पनि मैले अनुरोध गर्छु, यहाँहरूले पास गर्नुहुन्छ र लगत्तै अब भोलिदेखिबाट यहाँहरूले शिक्षक सेवा आयोगको अब हुने विज्ञापनको तयारी गर्नका लागि पनि मैले साथीहरूलाई हार्दिक शुभेच्छा पनि प्रकट गर्दछु। अब हामी आज आएका क्वेसनहरूको बारेमा हामी सरस्वती अध्ययन गर्छौँ। प्रश्न नम्बर 1, शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग पुर्याउँछ भनेको छ। यो तपाईँ हामीलाई एकदमै सजिलो विषय पनि भयो, एकदम सजिलो विषय चाहिँ छ, साथीहरूलाई क्लियर पनि भयो होला। हामीले यो जसरी पढाएका थियौँ, जसरी पढेका थियौँ त्यही प्याटर्नबाट प्रश्नहरू सोधिएको हुनाले साथीहरूले धेरै प्रश्न मिलाउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। धेरै साथीहरूले 35 भन्दा माथि कटाउनु भएको हुनुपर्छ, 30वटा त धेरैले कटाउनु भएकै छ। शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग गर्छ? अब यो ए नै हेऱ्यौँ भने यो शिक्षण विधि छनौट गर्न, क्रियाकलाप छनौट गर्न र सामग्रीको प्रयोग गर्न। यो शिक्षक निर्देशिकाले खास गरी शिक्षकको मित्र हो, यो पढाउन चाहिँ बढी सहयोग गर्छ है। त्यो भएको हुनाले यसको राइट आन्सर ए चाहिँ हुन्छ। अब दोस्रो कुरा यो शैक्षणिक योजनाका को प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलका मध्ये कुन हो भनेको छ। अब हामीले शैक्षणिक योजना र शैक्षिक योजना दुईटा पार्ट हुन्छ। यो शैक्षणिक योजनाको पार्ट इन्स्ट्रक्सनल प्लानिङको कुरासँग सम्बन्धित भयो, यसको सम्बन्ध शिक्षण सिकाइसँग हुन्छ। शिक्षण सिकाइको पार्ट भएको हुनाले यसले शिक्षकको दक्षता र कार्यभार वृद्धि गर्ने, दक्षता त बढाउँछ तर कार्यभार त खासै बढाउँदैन, त्यो चाहिँ खासै मिल्दैन। प्राथमिक लक्ष्य भन्ने छ फेरि। अब यसको मूल कुरा भनेको विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने, यो पनि सजिलो क्वेसन भयो। विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने काम गर्छ यसले। विद्यार्थीको सिकाइ उपलब्धिमा यसले के गर्छ? यसले विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्छ भन्ने यसको राइट आन्सर भयो। अब तेस्रो प्रश्न छ, यो पनि साथीहरूले मिलाउनु भएको छ, हामीले पढेकै विषय चाहिँ हो कार्यमूलक अनुसन्धान। यो कार्यमूलक अनुसन्धानको चक्रको सही क्रम कुन हो भनेको छ। अब यो पहिला योजना हुन्छ भन्ने कुरा बुझिहाल्नुभयो। यहाँ दुईटा अप्सनमा योजनाको कुरा दिएको छ। एउटा योजना कार्य अवलोकन र प्रतिबिम्बन भन्यो, अर्को योजना प्रतिबिम्बन कार्य र अवलोकनको कुरा। अब यो दुईटा मध्ये जान पर्यो है, दुईटा मध्ये जान पर्यो है। योजना कार्य अवलोकन र प्रतिबिम्बन। अब यसको राइट आन्सर चाहिँ के हुने भयो? ए हुने भयो। पहिलो योजना, त्यसपछि कार्य, तेस्रो अवलोकन र चौथो प्रतिबिम्बन है। त्यो भएको हुनाले यो पनि हामीलाई छुट्याउन एकदमै सजिलो कुरा छ। अब प्रश्न नम्बर 4 मा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीलाई कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ? तपाईँले आइसिटी को प्रयोग गर्नुभयो भने यसले विद्यार्थीलाई कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ भनेको छ। स्मरण गर्ने सिप त्यो त खासै भएन। अब सृजनशीलता र समस्या समाधान सिप, तेस्रो लेखन तथा बोलाइ सिप र चौथो समूह सिकाइ सिप। यो समूह सिकाइ सिप हो है साथी हो, यो चौथोको समूह सिकाइ सिप। अब यसको राइट आन्सर, यसले खास गरी विद्यार्थीमा जब आइसिटी को प्रयोग गर्यो भने समस्याको समाधान गर्ने, सृजनशील हुने, नयाँ नयाँ कुराहरू खोज्ने, त्यो खालको सिपको विकास गर्छ। त्यो भएर यसको राइट आन्सर बी हुन्छ। सृजनशीलता र समस्या समाधान सिप भन्ने यसको राइट आन्सर हुन्छ भन्ने बुझ्नु पर्यो, त्यो चाहिँ बुझ्दैन है। अब त्यो हिसाबले यसलाई बुझिदिनका लागि मैले साथीहरूलाई अनुरोध गरेँ। अब प्रश्न नम्बर 5 मा दिएको तेस्रो शब्दसँग सम्बन्धित चौथो शब्द छान्नुहोस्, जहाँ पहिलो शब्द र दोस्रो शब्दबीच निश्चित सम्बन्ध रहेको छ भनेको छ। फुल, कोपिला, तुलसी र यसको राइट आन्सर मञ्जरी हुन्छ। यसको राइट आन्सर मञ्जरी है, यसको राइट आन्सर मञ्जरी हुन्छ भनेर बुझ्ने। अब यदि शिक्षकले सिकाइ सामग्री र भित्ते सामग्रीको प्रयोगलाई संयोजन गरेर कक्षा कोठाको व्यवस्थापन गर्छन् भने यसले कुन परिणाममा सबैभन्दा बढी योगदान पुर्याउँदछ भनेको छ है। अब यसले चाहिँ शिक्षकको कार्यभार घटाउने र सजिलो पढाइ सुनिश्चित गर्ने सबैभन्दा बढी भनेको छ है। दोस्रो विद्यार्थीको सहभागिता, यहाँ तपाईँ हामीले के बुझ्न पर्यो, शैक्षिक सामग्रीको प्रयोग गरेको छ, भित्ते सामग्री छ, भित्ते सामग्री भएपछि कक्षा कोठामै देखियो है, त्यो सब हामीले बनाएको सामग्री भित्तामा प्रदर्शन भयो, त्यो भएपछि विद्यार्थीको सहभागिता पनि बढ्यो, दृश्य अनुभव पनि भयो र शैक्षिक सामग्री प्रयोग गर्नु भनेको अर्थपूर्ण सिकाइलाई सुदृढ गर्ने कुरा हो। त्यो भएको हुनाले अब यसको बीको आन्सर चाहिँ राइट हुने भयो, बीको आन्सर राइट हुन्छ भनेर बुझ्नु पर्यो है। यो मूल्याङ्कनको कुरा भएन, शिक्षण प्रक्रिया छुट्याउने कुराहरू भएन है। अब प्रश्न नम्बर 7 ले गुणस्तरीय शिक्षाको सूचक तलका मध्ये कुन कस्तो शिक्षा गुणस्तरीय हुन्छ त, त्यो कसरी हेर्ने? जस्तो शैक्षिक उपलब्धि वृद्धि भयो, त्यो एउटा गुणस्तरीय शिक्षाको सूचक हो। तह पुरा गर्ने दरमा वृद्धि भयो, बच्चाले साइकल कम्प्लिट गरे, त्यो पनि राम्रो भयो। अब यति भइसकेपछि हामी यसै माथिका सबैतिर जान मिलेको। अब गुणस्तरीय शिक्षकको सङ्ख्या, क्वालिटी शिक्षक कस्ता छन्, यस्तो कुराहरू छ। त्यो हिसाबले यसको राइट आन्सर डी चाहिँ हुन्छ, यसको राइट आन्सर डी हुन्छ है, यसको राइट आन्सर डी हुन्छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 8, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको सेवा प्रवेश तालिम दिने व्यवस्था गरिएको छ भनेको छ। अब अहिले सेवा प्रवेश तालिम कति दिनको हुन्छ? सेवा प्रवेश तालिम, प्रमाणीकरण तालिम यी 30-30 दिनका हुन्छ। त्यो भएर यसको राइट आन्सर ए, सेवा प्रवेश तालिम भन्यो, प्रमाणीकरण तालिम भन्यो, यो 30-30 दिनको हुन्छ भनेर बुझ्नु पर्यो है। अब अर्को सामाजिक निर्माणवादी जुन सोसल कन्स्ट्रक्टिभिस्ट सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? यो हामीलाई अलिकति सजिलै विषय भयो। अब स्किनरको सिद्धान्त चाहिँ, स्किनरको सिकाइ सिद्धान्त चाहिँ कार्यपरक सिकाइ सिद्धान्त। अब लेभ भिगोत्सीको सिकाइ सिद्धान्त, यो सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त, यो भिगोत्सीको सिकाइ सिद्धान्त। जिन पियाजेको सिकाइ सिद्धान्तलाई हामी यो संज्ञानात्मक सिकाइ सिद्धान्त भन्छौँ हामी है। अब एडवर्ड थर्नडाइकको चाहिँ प्रयत्न र भुलको सिकाइ सिद्धान्त भयो, प्रयत्न र भुलको सिकाइ सिद्धान्त भयो है, प्रयत्न र भुलको सिकाइ सिद्धान्त भयो। यसरी चाहिँ बुझ्ने। अब प्रश्न नम्बर 10 मा साथीहरू अलिकति अल्मलिनु भयो कि जस्तो लाग्छ, तर तपाईँहरू अल्मलिन हुन्थेन, शब्द शब्द पढ्न हामी सक्नु पर्थ्यो। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन भनेको छ। यो 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको कार्यक्रम सञ्चालन गरिने। अब यो 2 वर्षको होइन साथी हो, 1 वर्षको थियो। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा चाहिँ कार्यक्रम गर्ने हो, यहाँ 2 वर्ष भनिदियो। त्यो भएर कार्यनीति कुन मिलेन, यही मिलेन। अरू पहुँच सुनिश्चित हुने गरी हालका केन्द्रहरूको नक्साङ्कन, समायोजन पुनर्वितरण गर्ने, केन्द्र सम्बन्धी राष्ट्रिय मापदण्ड निर्माण गरी कार्यान्वयनको व्यवस्था मिलाउने र विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक आपूर्ति गर्ने व्यवस्था मिलाउने। यी विषयहरू प्रारम्भिक बाल शिक्षा सम्बन्धी अब कार्यनीतिहरू हुन् भनेर चाहिँ बुझिदिनु पर्यो है। अब अर्को कुरा बुझौँ, विद्यालयको शैक्षिक गुणस्तर सुधारमा प्रभाव पार्ने सरोकारवालाहरूमध्ये प्राथमिक सरोकारवालाहरू को को समूह कुन कुन हो भन्छ। स्कुलको प्राथमिक सरोकारवाला भनेको फर्स्टको सरोकारवाला, शिक्षक दात्री निकाय भनेपछि त्यो परेन, दात्री निकाय भनेपछि क परेन। खमा कर्मचारी, अभिभावक, विद्यार्थी र समिति, कर्मचारी भनेपछि त्यता परेन, कर्मचारी भनेपछि कता कता ग। अब गमा शिक्षक, निजामती कर्मचारी त्यहाँ पनि परेन, निजामतीतिर गयो। घमा शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय। सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ यो शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय हुन्छ। शिक्षक हुन्छ, विद्यार्थी हुन्छ, अभिभावक हुन्छ र समुदाय हुन्छ। यो प्राथमिक सरोकार होला है। अब सिकाइमा वैयक्तिक भिन्नतालाई प्राथमिकता दिँदा तलका मध्ये कुन विषयमा जोड दिनु उचित हुन्छ? व्यक्ति व्यक्तिलाई जोड दिएर सिकाउनु पर्यो, व्यक्तिगत भिन्नतालाई प्राथमिकता दिनु पर्यो। त्यो गर्दा के गर्दा ठिक हुन्छ भनेको छ प्रश्न नम्बर 12 ले। कमा शिक्षण विधि है को एकरूपता र स्तरीयता, शिक्षण विधिमा एकरूपता ल्याएर भिन्नताको ख्याल हुँदैन, किनभने शिक्षण विधिमा विविधता चाहिन्छ, त्यो पछि ए मिलेन। समूह कार्य र सहकार्यात्मक सिप, अब यसले वैयक्तिक भिन्नतालाई अलिकति सजिलो त गर्छ है, समूह कार्य गरिदियो भने अलिकति सजिलो त गर्छ, तर यसले पनि मिलेन, अझै पुगेन। यो खास गरेर सी विषयवस्तु, सिकाइको गति र तरिकामा अनुकूल गर्ने। विषयवस्तु पनि बच्चाको रुचि अनुसार हुनु पर्यो, सिकाइको गति पनि उनीहरूको रुचि अनुसार हुनु। प्रश्न नम्बर 13, घटना अध्ययन मूलत कुन प्रकारको अनुसन्धान हो? मैले साथीहरूलाई पढाउने बेला साथीहरूले ख्याल गर्नुभएको थियो होला, यो घटना अध्ययनमा परिमाणात्मक कल्पना गरिँदैन, यो गुणात्मक अनुसन्धान हो भनेर मैले पढाएको थिएँ, ख्याल गर्नुभएको थियो होला। यो घटना अध्ययन गुणात्मक खालको अनुसन्धान हो भनेर बुझ्ने। अब प्रश्न नम्बर 14 मा जानुहोस्। एक शिक्षकले महामारीको समयमा विद्यार्थीहरू भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन र इन्टरनेट मार्फत मिश्रित र वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यले शिक्षकको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गर्दछ भनेको छ। अब यो शिक्षकको क्षमताको कुरा भयो। अब यसमा पाठ्यपुस्तकको पूर्ण र उच्च उपयोग गर्ने क्षमता त्यो परेन, कडा अनुशासन कायम गर्ने क्षमता त्यो पनि भएन, परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण र नवप्रवर्तन गर्न सक्ने खुबी भयो। अब यसले ठ्याक्कै यो उत्तर ठ्याक्कै फिक्स गरिदिएको छ है। अब हामीलाई के अरे एनालाइसिस गर्न एकदम सजिलो खालको क्वेसन छ। प्रश्न नम्बर 15, अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सङ्कलनको साधन तलका मध्ये कुन हो भन्यो। ए जर्नल, बी पत्रपत्रिका, सी अध्ययन प्रतिवेदन, डी प्रश्नावली। अब यसको राइट आन्सर अब जर्नल यो माध्यमिक हो, अध्ययन प्रतिवेदन पनि माध्यमिक हो, पत्र पत्रिका पनि माध्यमिक हो। यसको राइट आन्सर प्रश्नावली, यसको राइट आन्सर मध्य प्रश्नावली हुन्छ भनेर बुझ्नुपर्छ।
तल दिएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? ए समता, बी समानता, सी विभेद, डी कानुन बमोजिम व्यवहार गर्ने कुरा। यो विभेद भन्ने चिज चाहिँ यो सामाजिक न्यायको तत्त्वभित्र पर्दैन। सामाजिक न्याय भनेको यो के अरे समाजमा हुने न्याय हो, समाजमा हुने न्याय हो। त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्न पर्यो है। अब त्यसरी चाहिँ बुझ्ने। अब प्रश्न नम्बर 17 मा विस्मरणका सैद्धान्तिक कारणमध्ये पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्दछ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्छ भने एउटा पढ्यो, एउटा पढेर भ्याएर अर्को पढ्नलाई पहिला कुरा बिर्सिन्छ भनेको यो चाहिँ के रहेछ भन्दा यो हस्तक्षेपको सिद्धान्त हो। पहिला पढेको कुरालाई नयाँ पढेको सिकाइले हस्तक्षेप गर्छ है, हस्तक्षेप गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ हस्तक्षेपको सिद्धान्त भयो है, त्यो हिसाबले बुझ्नु पर्यो। अर्को शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य, पेसागत विकास किन गर्न खोज्या शिक्षकको? एउटा भौतिक संरचना बन्यो, अर्को प्रशासनिक क्षमता बन्यो, अर्को पदोन्नति बन्यो। खास हामीले खोजेको सिकाइको गुणस्तर सुधार गर्न खोजे हो। हामीले पेसागत विकास मार्फत शिक्षकको गुणस्तर सुधार गर्न खोजे हो, सिकाइको गुणस्तर सुधार गर्न खोजेको। त्यो भएको हुनाले यसको राइट आन्सर डी चाहिँ हुन्छ। अब यसको राइट आन्सर डी हुन्छ है। अब प्रश्न नम्बर 19, विद्यालयमा राखिने नागरिक बडापत्रको मुख्य उद्देश्य के हो? यो नागरिक बडापत्र भनेको सेवा सम्बन्धमा सरकारी निकायले प्रदान गर्ने सेवाहरूको सन्दर्भमा सरकारले सबैलाई जानकारी दिन टाँसिएको बोर्ड हो। त्यो भएर यसले चाहिँ प्रदान गरिने सेवाको बारेमा सेवाग्राहीलाई चाहिँ सूचित गरी पारदर्शी बनाउने त्यो खालको बोर्ड छ। यसको उद्देश्य भनेको विद्यालयले प्रदान गर्ने सेवा के हो, कति समय लाग्छ, त्यसको बारेमा सेवाग्राहीलाई सूचित गरी पारदर्शी बनाउने काम गर्दो रहेछ। त्यो भएर यसको राइट आन्सर सी चाहिँ हुन्छ। यसरी बुझ्नुहोस्। प्रश्न नम्बर 20 मा कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भए मध्ये कुन कुरालाई कम ध्यान दिए पनि पुग्छ? ए समूह कार्य र सहभागिता, बी विद्यार्थीको भाषा र संस्कृति, ग सी विद्यार्थीको आवश्यकता र क्षमता, डी शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार। अब विविधता व्यवस्थापन गर्दा शिक्षकको योग्यता कस्तो छ भनेर हेर्न परेन। विद्यार्थी शारीरिक आकार भनेको अलि मोटो छ कि दुब्लो छ भनेर हेर्नुको अर्थ छैन है। समूह कार्य र सहभागिता यो चाहिँ चाहियो, बच्चा कतिको सहभागिता गर्न सक्छ भन्ने कुरा चाहियो, हामीले त्यो हेर्नै पर्यो। अनि त्यसपछि विद्यार्थीको भाषा र संस्कृति पनि चाहिने कुरा भयो। अनि त्यसपछि विद्यार्थीको आवश्यकता र क्षमताको कुरा पनि हेर्न पर्यो है। अब शिक्षकको योग्यतासँग यसको सम्बन्ध भएन है, कम ध्यान दिए पुग्छ भनेको कम ध्यानको कुरा। ओके, समूह कार्यमा त विविधता व्यवस्थापनलाई ख्याल गर्नै पर्छ हामीले। अब विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको? वार्षिक शैक्षणिक योजना त्यो विषय शिक्षकले बनाउँछ। यो एकदमै सजिलो क्वेसन। ओके, अब प्रश्न नम्बर 22 मा तपाईँको कक्षामा केही विद्यार्थी छिटो सिक्ने, केही तुलनात्मक रूपमा बिस्तारै सिक्ने छन्। यस्तो अवस्थामा विविधताको व्यवस्थापन गर्न तपाईँले अपनाउने सबैभन्दा उपयुक्त रणनीति कुन हो भने छिटो सिक्ने पनि छन्, ढिलो सिक्ने पनि छन्। अब यो बिस्तारै सिक्ने विद्यार्थीलाई अगाडिको बेन्चमा राखेर पनि त्यसले सिक्न सक्दैन। सबै विद्यार्थीलाई एउटै प्रकारको गृह कार्य दिएर एउटै गतिमा पढाउँदा पनि मिलेन। अब छिटो सिक्नेलाई थप सृजनात्मक कार्य दिने र बिस्तारै सिक्नेलाई उपचारात्मक शिक्षणको व्यवस्था गरिदियो भने यो दुवै खालका विद्यार्थीले सिक्न सक्छन् भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 23 मा यो जलवायु परिवर्तनको असरबारे पढाउने शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय र टोलमा गएर स्थानीय बासिन्दाहरूसँग कुरा गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन लगाउनु भयो। यो कुन शिक्षण विधि हो भन्यो है। यो जलवायु परिवर्तनको असरबारे पढाउने शिक्षकले विद्यार्थीलाई समुदाय र टोलमै गएर टोलमै गर। भनेपछि यो चाहिँ के भयो? यो बच्चालाई प्रोजेक्टहरू भयो। यो प्रवचन विधि नि भएन, प्रश्नोत्तर पनि भएन, अन्तर्क्रियात्मक पनि भएन, यो परियोजना विधि हुन्छ। यो विद्यार्थी आफैले गरेर सिक्ने खालको विधि भयो, त्यो भएर यो परियोजना विधि हुन्छ। अब प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानमा उल्लेखित दिएका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ? यो धारा 39 मा यो बालबालिकाको हकमा छ, यो बालबालिकाको हकमा छ भनेर बुझ्नु पर्यो। त्यो भएर यसको राइट आन्सर ए हुन्छ। प्रश्न नम्बर 25, शिक्षकले कक्षामा मानव पाचन प्रणाली पढाउन पाठ्यपुस्तकको चित्रको सट्टा इन्टरनेटबाट खोजी गरी एउटा एनिमेटेड भिडियो देखाउनु भयो। यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुर्याएको मुख्य फाइदा कुन हो? भनेपछि मजाले भिडियो हेर्न पाएपछि के भयो? अमूर्त र जटिल विषयलाई पनि दृश्य र रोचक बनाएर बुझ्न सजिलो भयो। अमूर्त कुरा थियो, जटिल कुरा थियो, यसलाई चाहिँ दृश्य देखाएर मजाले रमाइलो तरिकाले बुझ्न सजिलो भयो। त्यो भएर यसको राइट आन्सर बी चाहिँ हुन्छ है। अब अरू हामी त्यसै गेस गर्न सक्ने खालको अप्सनहरू पनि छ। अब शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलका मध्ये कुन हो भनेको छ। एउटा इन्टरेक्टिभ व्हाइट बोर्ड, एउटा त्यो यो व्हाइट बोर्ड एउटा माध्यमको कुराहरू भयो। अर्को टेक्स्ट टु स्पिच सफ्टवेयर, यो टेक्स्ट टु स्पिच सफ्टवेयर छ। अर्को भर्चुअल रियालिटी हेडसेट र लर्निङ म्यानेजमेन्ट सिस्टम। भनेपछि यसको राइट आन्सर भनेको टेक्स्ट टु स्पिच सफ्टवेयर हुन्छ है। टेक्स्ट टु स्पिच सफ्टवेयर हुन्छ, टेक्स्ट टु स्पिच सफ्टवेयर हुन्छ, टेक्स्ट टु स्पिच सफ्टवेयर हुन्छ, टेक्स्ट टु स्पिच सफ्टवेयर हुन्छ है। त्यो हिसाबले बुझ्नुहोस्। अब शिक्षण सिकाइमा प्रयोग गर्ने निर्णयात्मक मूल्याङ्कनका सम्बन्धमा तलको कुन भनाइ ठिक छ भनेको छ। निर्णयात्मक मूल्याङ्कन चाहिँ निरन्तर रूपमा हुँदैन, त्यो पछि भनाइ एक गलतै रहेछ। भनाइ दुई विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिन प्रयोग गरिन्छ, त्यो ठिक छ, एकदम ठिक छ। यसमा औपचारिक मूल्याङ्कनको प्रक्रिया मात्र अपनाइन्छ, एकदम राइट छ। त्यो हिसाबले यसको भनाइ 2 र 3 चाहिँ ठिक रहेछन्, यसरी बुझ्नु पर्यो है। 2 र 3 को भनाइ ठिक रहेछ, 1 को पनि ठिक रहेछ। अब प्रश्न नम्बर 28 मा जाउँ। एक व्यापारीले रु 500 मा किनेको सेतो पाटी रु 600 मा बेच्नुभयो। उहाँले नै रु 600 मा किनेको मार्का रु 500 मा बेच्नुभयो। समग्र कारोबारमा उहाँलाई नाफा नोक्सान के भयो भनेको छ। 500 किनेको 600 बेच्यो, 600 किनेको 500 बेच्यो भनेपछि यो के भयो? न नाफा भयो न नोक्सान भयो, नाफा नोक्सान केही भएन। साह्रै सजिलो क्वेसन सोधिदिएछ साथी। अब प्रश्न नम्बर 29 मा विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माण, कार्यान्वयन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो भन्ने कुरा यो तपाईँले बुझिहाल्नु भएको छ। यो सम्बन्धित स्थानीय तह, त्यसलाई हामी गाउँपालिका नगरपालिका भन्छौँ, यो उसको जिम्मेवारीको कुरा रह्यो। अब प्रश्न नम्बर 30 मा विद्यार्थीलाई ससाना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधिलाई के भनिन्छ भनेको छ। यो भनेको विद्यार्थी मिलेर सिक्ने। अब यो विधि भनेको सहयोगात्मक सिकाइ विधि हो, यसलाई हामी सहयोगात्मक सिकाइ विधि भन्छौँ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 31, अब शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि छुट्याइएको 35 अङ्कमध्ये सुपरिवेक्षकले गर्ने मूल्याङ्कनका लागि कति अङ्कभार छुट्याइएको छ? तपाईँहरूलाई थाहा छ, 60 अङ्क ए 35 अङ्कको कार्य सम्पादन मूल्याङ्कन मध्ये जम्मा 10 अङ्क चाहिँ सुपरिवेक्षक र पुनरावलोकन समितिले हाल्छ। त्यो मध्येको सुपरिवेक्षकले 6 अङ्क दिन्छ, पुनरावलोकन समितिले 4 अङ्क दिन्छ भन्ने व्यवस्था छ। त्यो भएर यसको राइट आन्सर 6 अङ्क हो। अब एकीकृत विद्यालय भन्नाले तलका मध्ये कुन खालको विद्यालयलाई बुझाउँछ? यो विशेष शिक्षा र क्वेसन सोधेछ साथी हो है। अब समावेशी शिक्षा, विशेष शिक्षा र अब हामीलाई विशेष शिक्षा दिन एउटा विशेष विद्यालय छ, एउटा एकीकृत विद्यालय छ, अर्को स्रोत कक्षा छ। अब त्यसरी चल्छ। अब यो एकीकृत विद्यालय भनेको कस्तो भने हाम्रो नर्मल स्कुल, त्यो नर्मल स्कुलमा पनि विशेष शिक्षाको कक्षा चलेको छ भने त्यस्तो विद्यालयलाई हामी एकीकृत विद्यालय भन्छौँ। विशेष शिक्षासहित सञ्चालन भएको अथवा अपाङ्गता भएका बालबालिकालाई समेत शिक्षण गर्ने साधारण विद्यालय, त्यो विद्यालय चाहिँ एकीकृत विद्यालय हो।
प्रश्न नम्बर 33, गुणस्तरीय शिक्षा विकासका लागि शिक्षक, अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ भनेको छ। यो खास गरी समुदाय र शिक्षक अभिभावकको भूमिका के हुन्छ भन्दा शैक्षिक कार्यक्रमको योजना बनाउने, अनुगमन गर्ने र सुधारको प्रभावकारिता चाहिँ वृद्धि गर्न शिक्षक, अभिभावक र समुदायको भूमिका हुन्छ भनेर बुझ्नु पर्यो। त्यो कुराहरू चाहिँ बुझौँ है। यसमा शिक्षक, अभिभावक र समुदायको भूमिका चाहिँ शैक्षिक कार्यक्रमको चाहिँ योजना गर्न, अनुगमन गर्न र सुधारको प्रभावकारिता वृद्धि गर्न चाहिने रहेछ भनेर बुझ्ने। अब यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण हाल कुन कक्षामा गरिएको छैन? अब एसएसआरपी को बेला 3, 5, 8 मा थियो, अब अहिले 5, 8 र 10 मा छ भनेपछि कक्षा 12 मा छैन। यो पनि सजिलो क्वेसन भयो हगि। अब तल दिएको मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो भनेको छ 35 मा। अब यो हजुरहरूले बुझिहाल्नु भएको छ। पाठ्यक्रमको पहिलो तत्त्व उद्देश्य हुन्छ, दोस्रो विषय सूची हुन्छ अथवा विषयवस्तु हुन्छ, तेस्रो शिक्षण कौशल हुन्छ, विधि हुन्छ अथवा सिकाइ अनुभव हुन्छ, र चौथो मूल्याङ्कन। त्यो बस यसको राइट आन्सर के भयो? सी चाहिँ यसको राइट आन्सर भयो। सी चाहिँ यसको राइट आन्सर हुन्छ। अब प्रश्न नम्बर 36 मा अन्तर सांस्कृतिक अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन हो? अन्तर सांस्कृतिक भनेको एउटा संस्कृति र अर्को संस्कृतितिर जानु पर्यो। अब यो प्रयोगबाट भएन, सर्वेक्षण गर्न जानु पर्यो। है, सर्वे गर्न गइयो भने बल्ल अन्तर सांस्कृतिक अनुसन्धानको बारेमा बुझ्न सकियो। त्यो भएर यसको राइट आन्सर बी हुन्छ। अब प्रश्न नम्बर 37, तलका शैक्षिक विकासका योजनाहरूमध्ये सबैभन्दा विकेन्द्रित योजना, तल्लो तहको योजना, त्यो विद्यालय सुधार योजना हो। है, विद्यालय सुधार योजनालाई हामी विकेन्द्रित योजना भन्छौँ भनेर बुझ्नु पर्यो। अब विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, अब प्रदेशका शिक्षा योजना, यी विकेन्द्रित योजना हुन्। त्योभन्दा सबैभन्दा तल्लो तहको योजना एसआइपी हो। है, यसरी बुझ्नु होला। अब पेसागत विकासका नमुना मध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम रहन्छ भनेको छ? कम रहन्छ। पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम रहने भनेको पेसा सम्बन्धी प्रकाशनहरूको अध्ययन, अब पढ्दा त स्वनिर्देशन चाहियो, सक्रियता चाहियो, सहकर्मीसँग अन्तर्क्रिया गर्दा चाहियो, शिक्षण सिकाइ रणनीतिहरूको प्रयोग गर्दा चाहियो, अब तालिम कार्यशाला त सुन्ने भयो हो, प्रशिक्षकले पढाउँछन् मजाले सुन्ने बस्दिए भयो। त्यो भएर यसको राइट आन्सर डी चाहिँ हुन्छ। प्रश्न नम्बर 39, विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्न मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ भनेको छ। यो स्वाभाविक पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्ने कुरा यो विद्यालय व्यवस्थापन समितिको भूमिका अलिकति महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नु पर्यो है, यसरी चाहिँ बुझ्नु पर्यो। अर्को, कुनै कक्षाको कुनै एउटा विषयमा पठन पाठन हुने विषयवस्तुको सिकाइमा सोही कक्षाको अन्य विषयहरूमा पठन पाठन हुने विषयवस्तुहरूले सहयोगी भूमिका निर्वाह गर्ने गरी बनाइएको पाठ्यक्रमको सङ्गठन तलका मध्ये कुन समन्वय अन्तर्गत पर्दछ भनेको छ यसले। ए लम्बीय समन्वय, अब बी समकालीन समन्वय, सी एकीकृत समन्वय, डी समतलीय समन्वय। अब पाठ्यक्रमको समन्वय दुई प्रकारको हुन्छ, एउटा लम्बीय हुन्छ, अर्को समन्वय हुन्छ है, समतलीय हुन्छ। त्यो भएर यसको राइट आन्सर समतलीय समन्वय भनेर बुझ्ने। प्रश्न नम्बर 41, विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलका मध्ये कुन हो भनेको छ। अब विद्यालय व्यवस्थापन समितिले के गर्छ? विद्यालयको दीर्घकालीन योजना तर्जुमा गर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। अब 42 मा विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन चाहिँ होइन? यो नीति तथा कार्यक्रमको प्रचार प्रसार गर्ने, अब नागरिक समाजले खास गरेर बी निगरानी गर्ने यो पनि गर्छ, सी समुदायको संलग्नता बढाउने काम पनि गर्छ, यो शैक्षिक प्रमाणपत्र वितरण गर्ने काम त्यो नागरिक समाजले गर्दैन। यो सजिलो पाठ आयो है। प्रश्न नम्बर 43, विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण के हो? के कारणले यी चारवटा अप्सनहरू मध्ये कुन कारणले खास गरी रिजल्ट नआएको भन्यो भने शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा कमी भनेर लाग्नु पर्यो। त्यो हिसाबले बुझ्नु पर्यो है। नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क पाउने? अनिवार्य निशुल्क भनेको भए आधारभूत तह भन्थ्यौँ। निशुल्क मात्रै भनेको हुनाले यसको राइट आन्सर माध्यमिक तह हुन्छ भनेर बुझ्नु। प्रश्न नम्बर 45, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा समेटिएको व्यवहार कुशल सिपमध्ये कुन चाहिँ सिप सोचाइ सिप अन्तर्गत पर्छ? सोच्ने कुराले निर्णय र समस्या समाधानलाई सहयोग गर्छ भनेर बुझ्नु पर्यो। यसको राइट आन्सर बी हुन्छ साथी। प्रश्न नम्बर 46, यदि कुनै विद्यार्थी 75 दिनमा 60 दिन कक्षामा उपस्थित हुने रहेछ भने निजको अनुपस्थिति प्रतिशत कति हो भन्यो भने 15 दिन अनुपस्थिति हुने रहेछ। 15 डिभाइडेड बाई 75 इन्टु 100, त्यो भनेको 20% हुन्छ भनेर बुझ्नु। 15 का पनि 75 इन्टु 100 भनेको 20% हुन्छ भनेर बुझ्ने के। अब प्रश्न नम्बर 47 मा शिक्षकले विद्यार्थीको परीक्षाफल तयार गर्न, अङ्कहरू जोड्न, प्रतिशत वा ग्रेड निकाल्न र औसतमा गणना गर्न अफिस प्याकेजको कुन सफ्टवेयर प्रयोग गर्नु आवश्यक छ? अब वर्ड भएन, पावर पोइन्ट भएन, यसको राइट आन्सर माइक्रोसफ्ट एक्सेल हुन्छ। एक्सेलले जोड्छ, रिजल्ट बनाउन सकिन्छ, प्रतिशत ग्रेड निकाल्न सकिन्छ। अब एक्सेलबाट हामी त्यो काम गर्न सक्छौँ। अब लेटर ग्रेडिङ एले विद्यार्थीको कस्तो सिकाइ स्तरलाई जनाउँछ? अब outstanding, excellent, very good, good भनेको यो चाहिँ के पर्छ? यो चाहिँ के हुन्छ? आउटस्ट्यान्डिङमा परेन, एक्सलेन्टमा पर्यो। एक्सलेन्ट भनेको अत्युत्तम हो, सर्वोत्तमभन्दा तल्लो। यसको राइट आन्सर बी। अब यस क्वेसनमा चाहिँ अङ्ग्रेजीमा पनि छ है साथी, त्यहाँ outstanding, excellent, very good, good, त्यो पछि अत्युत्तम पर्यो। 49मा समालोचनात्मक चिन्तन विधिले विशेष गरी तलको मध्ये कुन सिपको विकास गर्दछ भनेको छ। समालोचनात्मक सिप भनेको जहिले पनि विचार गर्ने, तर्क गर्ने र आलोचनात्मक निर्णयसँग सम्बन्धित छ भनेर बुझ्नु। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहसम्म लागू हुन्छ भनेको छ। यो विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो र अहिले विद्यालय शिक्षा 12 कक्षासम्म, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षा छ भनेर जान्ने। अब यति कुराहरू साथीहरूले हेर्नुभयो। साथीहरूले पक्कै पनि धेरै मिलाउनु भएको छ। जो साथीहरूले 25वटा भन्दा बढी, 25 र सोभन्दा माथि मिलाउनु भएको छ, यहाँहरू द्वितीय पत्रमा सहभागी हुन, यहाँहरू अध्यापन अनुमति पत्रमा पास भइन्छ, यहाँ माइनस सिस्टम छैन। त्यसैले अब खुल्ने, अब निमाविको साथीहरूको लागि निमाविको विज्ञापन चाहिँ हाम्रो अब फाउन महिनामा निमावि तहको विज्ञापन खुल्छ, माघ महिनामा अब विज्ञापन खुल्छ। साथीहरूले त्यही अनुसार आफूलाई तयारी गर्नका लागि अझैदेखि आफू तयारीको रूपमा अगाडि बढ्नका लागि म अनुरोध चाहिँ गर्दछु। साथीहरूलाई हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्दछु र यही वर्ष तपाईँहरूलाई शिक्षक सेवा आयोग पास हुने सफलता मिल्नेछ। वास्तवमा अहिले अध्यापन अनुमति पत्रको तयारीले हजुरहरूलाई प्रथम पत्रको धेरै विषयवस्तु करिब करिब आधारभूत तहको कन्टेस्टमा 68 नम्बर जतिको तपाईँको तयारी पुगिसकेको छ। अब हामीसँग जिके अलि बढी पढ्नुपर्छ, के अरे अहिले भर्खर लाइसेन्स पढ्नुभएको साथीहरूको हकमा, त्यो भएर जिकेको तयारी गर्दै यहाँहरू अगाडि बढ्नु हुन र यही वर्ष खुल्ने विज्ञापनमा साथीहरूलाई सफलता मिल्नेछ भन्ने आशा विश्वासका साथ जुन गुरुमन्त्र एकेडेमी मार्फत यहाँहरू जोडिनुभयो, सहजीकरण गर्ने एउटा अवसर चाहिँ दिनुभयो, यसको लागि म साथीहरू सबैलाई, म एउटा सहजकर्ताको हिसाबले यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै माया यहाँहरूबाट प्राप्त हुनेछ भन्ने आशा विश्वासका साथ म यो फिडब्याक क्लासबाट बिदा हुने लाग्छु। हस्, धन्यवाद साथीहरू, नमस्कार।